जय मसीह विश्वव्यापी मण्डली परिवार, यहाँहरू सबैलाई स्वागत गर्दछु। मन मिनिस्ट्री युट्युब च्यानलमा तपाईँलाई पाम सन्डे यानि कि खजुरको आइतबारदेखि इस्टर सन्डेसम्मको बाइबलीय सत्यताको रहस्य म प्रकाश गर्न जाँदैछु। तपाईँ सबैजना आराम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ आशा गर्छु। परमेश्वर यी दिनहरूमा सारा संसारमा आफ्नो विजयी यात्रा गर्नलाई आफ्नो जनहरूलाई चलाउँदै हुनुहुन्छ। तपाईँ मत्ती 21:1-11 पढ्नुभयो भने त्यहाँनिर गधामा येशू ख्रीष्ट चढेर यरूशलेममा सवारी हुनुभएको हामी देख्छौँ। येशूले जस्तो भन्नुभयो गधा त्यस्तै बाँधेको थियो। प्रियहरू, अनि चेलाहरूले गएर येशूले भन्नुभयो जस्तै गधाको मालिकलाई प्रभुलाई गधाको खाँचो छ भनिकन ल्याउनु भएको छ। अनि त्यो गधामा चढेर येशू ख्रीष्ट सवारी हुनुभएको छ। आज आइतबारको दिन धेरै विश्वव्यापी मण्डली परिवारहरूमा आज चाहिँ त्यो गधाको सवार बनाएर प्रभु येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्नुभएको दृश्यमा सेवा सङ्गतिहरू भइराखेको छ। अनि आइतबारको दिन येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभएको कुरा तपाईँलाई मलाई थाहा छ। मत्ती 21:12 तपाईँ 22 पढ्नुभयो भने त्यहाँ येशूले मन्दिरलाई शुद्धिकरण गर्नुभएको छ। अघिल्लो दिन मन्दिर पुगेर किन गर्नु भएन शुद्धिकरण, प्रश्न आउन सक्छ। अघिल्लो दिन येशू ख्रीष्ट मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले त्यहाँ आराधना कतै छ कि खोज्नुभयो, तर कतै पनि आराधना भेट्नु भएन। अनि येशूले भोलि यो व्यापार बिजनेस गर्ने, परमेश्वरको राज्यमा सेवा र आराधना छोडेर आफ्नो मन लाग्ने काम गर्नेहरूलाई सठिक समयमा सठिक मान्छेहरूको अगाडि, धार्मिक जनहरूको अगाडि नै म यो बहस गर्नेछु, म यो टेबल पल्टाउनेछु, योजना बनाउनु भयो, रणनीति बनाउनु भयो अहिलेको भाषामा भन्नुपर्दा। अनि प्रभु येशू ख्रीष्ट दोस्रो दिनमा चाहिँ त्यो मन्दिरमा भएको व्यापार बिजनेसको टेबलहरू पल्टाउनु भएको छ। त्यहाँ आराधना हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ भन्ने बहस गरेको छ। प्रियहरू, तपाईँलाई थाहा छ तेस्रो दिन यानि कि मङ्गलबारको दिन येशू ख्रीष्ट तपाईँ मत्ती 21:23 46 पढ्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धार्मिक जनहरूसँग येशूको बहस भएको छ यरूशलेमको नगरभित्र, यरूशलेमको परिसरभित्र, यरूशलेमको त्यो परमेश्वरको धार्मिकताको वास गर्ने ठाउँभित्र त्यहाँको धार्मिक गुरुहरूसँग येशूको बहस भएको छ। मानिसहरूले भन्छन्, तिमी कसको हक अधिकारमा काम गर्दैछौ, तिमीले कसले हक अधिकार दियो? धार्मिकताको बहस गर्ने, धार्मिकताको काम गर्ने, स्वर्गीय काम गर्ने कसले अधिकार दियो? धेरैचोटि धार्मिक योद्धाहरूले, धार्मिक अगुवाहरूले येशूलाई त्यहाँ जाँच गरेको छ। येशूले जे जे भन्नुभयो हरेक कुरा दृष्टान्तद्वारा उत्तर दिनुभएको छ। अनि हरेक कुरा येशूले बोल्दै गर्दाखेरि ती धार्मिक अगुवाहरू अक्क न बक्क परेका छन्। तेस्रो दिन यानि कि मङ्गलबारको दिन येशू ख्रीष्ट धार्मिक अगुवाहरूसँग चाहिँ धार्मिकताको विषयमा बहस गर्यो। चौथो दिन चाहिँ येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग खोलाको बगरमा लिली फुलहरूसँग बात गर्दै गर्दा, पुतलीहरूसँग बात गर्दै गर्दा, आकाशको चराचुरुङ्गीको विषयमा बोल्दै गर्दा येशू ख्रीष्टको चेलाहरूमध्येमा एकजना चेलाले चाहिँ यो येशूलाई पक्राइदिने छोरा दिनैभरि त्यो येशूको असल शिक्षा पाउँदै गर्दाखेरि पनि ऊभित्र चाहिँ दुष्टले चाहिँ पक्राउन पाए, येशूलाई बेच्न पाए, भित्र शैतानले चलाइराखेको अवस्था छ। तपाईँले त्यो मत्ती 26:17 पदबाट पढ्दै जानुभयो भने त्यहाँ देख्नुहुनेछ येशू ख्रीष्टलाई पक्राइदिनलाई एउटा चेला यहुदी इस्करियोतीलाई दुष्टले चलाइराखेको छ। त्यसपछि तपाईँ जानुहुन्छ बिहिबारको दिन, यसलाई चाहिँ अन्तिम भोजको दिन, गेतसमनीको बगैँचाको प्रार्थनाको दिन र गिरफ्तारीको दिन पनि हामी भन्छौँ। यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ मत्ती 26:17 माफ गर्नुहोस्, यहूदा इस्करियोतीले येशूलाई बेच्ने योजना गरेको चाहिँ मत्ती 26:1-16 छ भने यो गेतसमनीको प्रार्थना, गिरफ्तारीको रात अर्थात् अन्तिम भोज, जुन आज हामी बाइबलमा प्रीति भोज, प्रेम भोज, प्रभु भोज भनेर त्यो प्रेम भोजलाई, त्यो प्रभु भोजलाई, प्रभुको शरीर र रगतलाई हामी भित्र ग्रहण गर्ने, प्रभु हाम्रो लागि मर्नुभएको, प्रभु हाम्रो लागि फेरि जीवित भइसक्नु भएको छ, प्रभु हामी भित्र जीवित हुनुहुन्छ घोषणा गर्नलाई हाम्रो पाप पश्चाताप गरेको जुन प्रभु भोज लिन्छौँ, दाखरस र रोटीलाई येशूको शरीर र रगतको सम्झनामा हामी खान्छौँ र पिउँछौँ। यो गर्ने काम चाहिँ येशूले त्यो बिहिबारको रात सुरु गर्नुभएको थियो। अनि त्यो बिहिबारको रात येशूले त्यो सुरु गर्दै गर्दाखेरि अनि येशूले जुन रोटी दिनुभयो त्यो यहूदा इस्करियोतीले येशूलाई पक्राइदिनलाई तयारी भएर बाहिर गएको हामी देख्छौँ। जसो येशू त्यो भिडमा बस्दै हुनुहुन्थ्यो, त्यो यहूदा इस्करियोती चेला आएर येशूलाई चुम्बन गरेर पक्राइदिएको हामी देख्छौँ। शुक्रबारको दिन चाहिँ दुःख र कष्टको दिन, संसारले ब्ल्याक डे भन्छ, तर हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरू चाहिँ गुड डे भन्छौँ, ह्याप्पी गुड फ्राइडे भन्छौँ, किनकि संसारको पापको लागि येशू ख्रीष्ट मर्नुभएको दिन। उहाँले कोर्रा खानुभयो, उहाँले कुटाइ खानुभयो, उहाँ लादिने भयो, संसारको लागि बोझ बोक्नुभयो, क्रुसको बोझ बोकेर हिँड्नुभयो। धेरै थाक्दाखेरि कुरेनी भाइले क्रुसको बोझ हल्का पार्न एकछिन बोकिदिएको छ, तर त्यो क्रुसमा येशू ख्रीष्ट टाँगिनु भयो।
येशू ख्रीष्ट बिहान 9 बजीतिर त्यो क्रुसमा चाहिँ चढ्नुभयो अनि 12 बजीतिर उहाँले आफ्नो सबै प्राणहरू त्याग्नुभयो। उहाँले भन्नुभयो सिद्धियो। क्रुसमा मर्दै गर्दा उहाँले भन्नुभयो, पिता यिनीहरू के गर्छन् जान्दैन, क्षमा गर्नुहोस्। क्षमा दिने हृदय प्रभुसँग थियो। अनि प्रभुले त्यो शुक्रबार दिन चाहिँ आफूलाई संसारको लागि पाप, संसारको पाप धुनको लागि आफ्नो रगत बगाउनु भयो। शनिबारको दिनको रोचक घटना चाहिँ प्रियहरू शक्तिशाली छ। शनिबार चाहिँ चिहानमा विश्राम गरेको दिन, चेलाहरू शोकाकुल अवस्थामा बसेको दिन। शनिबार चाहिँ मत्ती 27 अध्यायमा तपाईँ पढ्नुभयो भने, 62 देखि नै हेर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ शनिबारको दिन चाहिँ क्वाइट टाइम जस्तो थियो। त्यो येशूलाई जुन पक्राउने, येशूलाई मार्ने, येशूलाई सताउने, येशूलाई कोर्राने ती व्यक्तिहरूले, ती शासकहरूले भने, ओहो यिनीहरूको प्रभुले, यहुदीहरूको राजा भनिने प्रभुले त म मरेको तेस्रो दिनमा उठ्छु भनेर भनेको छ। होइन, यो चिहानमा गएर अझै हामी ठुलो ताला लगाउँ, चिहानमा लड्न सक्ने लडाकु योद्धाहरूलाई हामी चाहिँ वीर सिपाहीहरूलाई त्यहाँ खटाउँ, ताकि यिनीहरूको मानिसहरूले आएर चोरेर लान नसकोस् र यिनीहरूको प्रभुले तेस्रो दिनमा बौरी उठ्छु भनेको कुरा चाहिँ बौरी उठ्न नसकोस् भनेर त्यहाँ षड्यन्त्र गरेर येशूको चिहानमा ढुङ्गा अझै राखेर त्यहाँ बलियो किसिमको पहरेदारहरू खटाइएको छ। प्रियहरू, येशू आएपछि हामी विश्वास गर्ने येशूको रगतमा मुक्ति पाउँछौँ भन्छौँ। येशू आउनु अगाडि मर्नेले कहाँबाट मुक्ति पाउने? यही शनिबारको चिहानको घटनाबाट संसारको मान्छेले मुक्ति पाउँछ। येशू ख्रीष्ट मृत्युको पातालमा पनि पुगेर सुसमाचार गर्नुभएको छ। कारण मानिसहरूले छेके, तर तपाईँलाई थाहा छ येशूले संसारको लागि त्यो चिहानभित्र गएर शान्त भएर चिहानमा येशू आउनु अगाडि मरेको मानिसहरूलाई पनि सुसमाचारको काम गर्नुभएको कुरा छ। बाइबल विज्ञहरूले, परमेश्वरले हामीले ती कुराहरू ज्ञान दिनुभएको छ, सिकाउनु भएको छ। आइतबारको दिन विशेष गरेर इस्टर सन्डे भनेर भन्छौँ हामी, जब मरियम मग्दलिनी र मार्था दौडेर जानुभयो येशूको साथमा, येशू त मर्नुभयो, कस्तो हुनुहुन्छ, चिहानमा शोकाकुल भएर येशूका आँसु बगाउन जाँदै गर्दाखेरि मत्ती 28:15 तपाईँले देख्नुहुनेछ, त्यहाँनिर चाहिँ ढुङ्गा हटाइसकेको थियो। उनीहरू चकित परे, खोइ ढुङ्गा त हटाइएको छ, कसले लग्यो, के भयो? ढुङ्गाको माथि स्वर्गदूतलाई देख्छन् अनि स्वर्गदूतले भन्छन्, नासरतका येशू, प्रभुलाई खोज्दैछौ? उहाँले भन्नुभएको होइन तेस्रो दिन म बौरी उठ्नेछु भनेर। उहाँ यहाँ हुनुहुन्न, उहाँ त बौरी उठिसक्नुभयो। त्यो छोरीहरू मार्था र मरियम फर्केर जाँदै गर्दा बाटोमा येशूले दर्शन दिनुहुन्छ। येशूले भन्नुहुन्छ, ए छोरी हो, मेरो चेलाहरूलाई भनिदेऊ म गालिलमा भेट्नेछु। अनि येशू गालिलमा आफ्नो चेलाहरूसँग भेट्नुहुन्छ। यसरी येशू 40 दिनसम्म पृथ्वीमा बसेर आफ्ना सबै जातिहरूसँग बाचा गरेर मत्ती 28:18, 19, 20 पदमा महान आज्ञा दिएर प्रभु स्वर्ग आउनु भएको छ। जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, ओ पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा दियो, जगतको अन्त्यसम्म म तिम्रो साथमा छु। अझ 18 पदमा प्रभुले भन्नुहुन्छ, हेर स्वर्ग र पृथ्वीको अधिकार मसँग छ। प्रियहरू, आज स्वर्ग र पृथ्वीको अधिकार भएको प्रभु तपाईँले मसँग हुनुहुन्छ। उहाँले हामीलाई आज्ञा दिनुभएको छ, जाओ भन्नुभएको छ। पिता पुत्र पवित्र आत्माको नाउँमा मानिसहरूको आत्मा पानीको डुबाउको बप्तिस्माले बचाऊ भन्नुभएको छ। प्रभु हाम्रो साथ हुनुहुन्छ, प्रभु हामीसँग हुनुहुन्छ, प्रभुले हामीलाई जीवन दिनुहुन्छ। आमेन। पाम सन्डे यानि कि खजुरको आइतबारदेखि इस्टर सन्डेसम्मको महान रहस्य, सत्यता, येशूको सत्य जीवनी बाइबलमा एक एक कुराहरू चाहिँ यहाँनिर प्रश्न भेट्नुहुन्छ। तपाईँ सबैलाई प्रभुले महान आज्ञामा लानको लागि प्रेरणा दिनुभएको होस्, सहायता गर्नुभएको होस्। प्रभु तपाईँ सबैलाई माया गर्नुहुन्छ। प्रभु दिनुभएको महान आज्ञामा बढ्नुहोस्, आशिषित जीवन जिउनुहोस्। आमेन। God bless you all.